दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। तपाईहरुमा आज दैनिक जस्तै आज पनि मुख्य खबर लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईहरुले आजका मुख्य खबर सबै थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज साउन 28 गते बुधबार। आउनुहोस् आजका मुख्य खबरहरूतर्फ लागौं। पहिलो खबर कोरोना संक्रमण संख्याबाट सुरु गरौँ। नेपालमा बितेको 24 घण्टामा 638 जनामा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नयाँ 638 जना कोरोना संक्रमित थपिएको जानकारी दिएको हो। आज थपिएका संक्रमित मध्ये काठमाडौँका 110 जना, ललितपुरका 14 जना र भक्तपुरका 8 जना रहेको जानकारी आएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 23,948 जना पुगेको छ भने यस्तै कुल 16,664 जना उपचारपछि निको भएर घर फर्किएका छन्। मंगलबार 171 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका हुन्। यता पछिल्लो 24 घण्टामा थप 4 जनाको कोरोना संक्रमणको कारणबाट मृत्यु भएको जानकारी आएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 83 जना पुगेको छ। यसै गरी आउनुहोस् अर्को जानकारी लिगौं। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले होटलमा बसेर खान रोक लगाएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले होटल रेस्टुरेन्टबाट टेकअवे सुविधा लिन पाइने र बसेर खान नपाइने निर्णय गरेका सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिएका छन्। सरकारले साउन 15 गतेदेखि होटल रेस्टुरेन्ट सञ्चालन हुन दिए पनि सोमबारको मन्त्री परिषदको बैठकले पुनः रोक लगाएको जानकारी दिएको हो। त्यस्तै सरकारले भदौ 1 गतेदेखि खोल्ने भनेको लामो दूरीका यातायात साउन 16 गतेदेखि मात्र सञ्चालनमा ल्याउने भएको छ। अन्तर्राष्ट्रिय उडान भदौ मसान्तसम्म रोक्ने निर्णय भएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभएको छ। मन्त्री परिषदको निर्णय सुनाउँदै उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय उडान भदौ 31 गते राति 12 बजेसम्म बन्द गरिएको छ। स्वदेश आउनै पर्ने भए सहजीकरण गरेर ल्याइनेछ। त्यस्तै 200 भन्दा बढी संक्रमित रहेका जिल्ला सरकारी तथा गैर सरकारी बैंक तथा वित्तीय संस्थाले विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने र 50% कर्मचारी मात्रै कार्यालय आएर काम गर्ने वातावरण मिलाउनु पर्ने निर्णय गरेको बैठकले जानकारी दिएको हो। भर्चुअल माध्यमबाट सम्भावना हुने कार्यालय वा काम गर्ने अर्को सूचना नआएसम्मका लागि स्थगित गर्ने निर्णय सरकारले गरेको जानकारी दिएका हुन्। यस्तै जमघट भेला संक्रमण बढेको भन्दै अत्यावश्यक बाहेक कुनै पनि प्रकारका बैठक भेला जस्ता कार्यक्रममा रोक लगाउने निर्णय समेत बैठकले गरेको छ। त्यस्तै सरकारले चाडपर्व घरभित्रै रहेर मनाउन समेत आग्रह गरेको हो। यसैबीच आउनुहोस् अर्को जानकारी लिगौं। नेपालमा कोरोना संक्रमण बढेको भन्दै सरकारले भारतीय नागरिकलाई नेपालमा श्रम गर्न आउनका लागि रोक लगाएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारले भारतबाट श्रम गर्न नेपाल प्रवेश गर्न रोक लगाउने निर्णय गरेको संचार तथा सूचना प्राविधि तथा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्। सीमा क्षेत्रमा आवजावत बढ्दा संक्रमण फैलिएकोले यस्तो निर्णय सरकारले गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभएको हो। यसैगरी आउनुहोस् अर्को जानकारीतर्फ लागौं। मलेसियामा नेपाली सुरक्षा गार्डबाटै कुटिएका नेपाली युवालाई पनि प्रहरीले पक्राउ गरेको छ। इन्डोनेसियाली महिलामाथि दुर्व्यवहार गरेको आरोपमा ती नेपाली पक्राउ परेका हुन्। उनी विरुद्ध इन्डोनेसियाली महिलाले दुर्व्यवहार गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। ती महिलाले ती पहिले सुपरभाइजरलाई भनेपछि ती नेपाली सुपरभाइजरले पनि उनीमाथि कुटपिट गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको हो। मलेसियाका लागि नेपाली राजदूत उदय राज पाण्डेले दुवैजना प्रहरी हिरासतमा रहेको र उनीहरूमाथि अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यसअघि नै दूतावासले नेपाली सुरक्षा गार्डलाई कुटपिट गर्ने व्यक्ति पनि नेपाली नै भएको पुष्टि गरेको थियो। मलेसियामा गार्डको रूपमा कार्यरत नवलपरासीका इस्लाम हुसेनलाई कपिलवस्तुका रामगोपाल मुराउले कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। त्यसपछि कम्पनीले छानबिन गरेर संलग्न व्यक्तिलाई प्रहरीमा बुझाएको थियो। दूतावासको सम्पर्कमा पुगेको कुटाई खाने व्यक्तिलाई पनि उजुरी परेपछि प्रहरीले हिरासतमा लिएको छ। एक सुरक्षा गार्ड अमानवीय निर्दयी रूपमा कुटिएको दृश्य सार्वजनिक भएपछि सो भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। मलेसियाको अध्यागमन कानुन अनुसार दुवैजना अवैधानिक अवस्थामा रहेको समेत दूतावासले जानकारी दिएको छ। 7 जुलाईमा क्वालालम्पुर स्थित M3 मलमा भएको सो घटनाको छानबिन गर्न दूतावासले पहल अगाडि बढाइरहेको जानकारी आएको छ। यसै क्रममा आउनुहोस् अर्को जानकारी लिगौं। रुसले कोरोना भाइरसको भ्याक्सिन निर्माण गरेको घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोना भाइरसको भ्याक्सिन सफलतापूर्वक परीक्षण भएको घोषणा गरेका हुन्। राष्ट्रपति पुटिनले आफ्ना छोरीलाई कोरोना भाइरसको संक्रमण भएको र उक्त भ्याक्सिन दिएपछि पछि अहिले उनी निको भएको जानकारी दिएका छन्। मेरी छोरी कोरोनाबाट संक्रमित भएकी थिइन्, उनलाई यो खोप लगाइएको थियो, अहिले उनी ठिक भएकी छिन्, उनले भनेका छन्। मंगलबार उक्त भ्याक्सिन विश्वमा पहिलो पटक सार्वजनिक भएको खुसी सार्दै राष्ट्रपति पुतिनले कोरोना भाइरस विरुद्ध खोप दर्ता गरिएको जानकारी दिएका छन्। आज संसारमा पहिलोचोटि रसियामा नयाँ भाइरसको खोप पत्ता लगाइएको घोषणा गरेका छौँ, उनले भनेका छन्। रसियाले कोरोना भाइरसको खोप तुरुन्तै विकास गर्न कडा मिहिनेत गरेको थियो। रसियाले यस महिनाको सुरुमा ठूलो मात्रामा उत्पादन सुरु गर्ने र अर्को महिनामा प्रति महिनामा लाखौं भ्याक्सिन उत्पादन गर्ने जानकारी दिएका छन्। यसैबीच आउनुहोस् अर्को खबरतर्फ लागौं। अब सरकारले दैनिक 500 जनासम्मको मात्रै दैनिकी उद्धार उडान गर्ने भएको छ। सरकारले 32 असारदेखि विदेशमा अप्ठ्यारोमा परेका वा रोजगारीका सिलसिलामा विदेश पुगेर अल्पत्र परेका नेपाली नागरिकको उद्धार उडान सुरु गरेको थियो। यस्तो उडानबाट 27 साउनसम्म 58 देशबाट 49,831 जनाको उद्धार उडान भएको कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्रले जानकारी दिएको छ। सरकारले अब भने दैनिक 500 जनासम्म मात्रै उद्धार उडान गर्ने निर्णय गरेको अर्थ तथा सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले 27 साउनमा सार्वजनिक गरेको 26 साउनको मन्त्री परिषदको निर्णयमा उल्लेख छ। नेपाल सरकारको उक्त निर्णय अनुसार अनुमति भएका व्यक्तिलाई नेपाली कूटनीतिक नियोग सिफारिसमा 300 जना र वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च बेहोर्ने गरी 200 जना गरी कुल 500 जना नबढ्ने गरी उद्धार उडानको अनुमति दिने निर्णय भएको डाक्टरले जनाएका छन्। उद्धारबाट आएका नेपालीहरूलाई काठमाडौँ उपत्यकामै क्वारेन्टाइनमा राख्नुपर्ने उल्लेख छ। उद्धार उडानबाट आएका संक्रमण मुक्त भएको यकिन गरेर मात्रै सम्बन्धित स्थानीय तहमा पठाउने व्यवस्था पनि सरकारले मिलाउने भएको छ। यसरी आएका नेपालीलाई PCR जाँच गर्ने व्यवस्थापन 5 देखि 7 दिनभित्र स्वास्थ्य मन्त्रालयबाट नै गर्ने व्यवस्था मिलाउने निर्णय सरकारले गरेको हो। सरकारले नेपाल आउने हवाई उडानका लागि भने 31 साउनसम्मलाई रोक लगाएको छ। यसअघि 1 भदौदेखि खुल्ला गर्ने निर्णय गरेको भए पनि संक्रमण बढ्दै गएकोले हवाई उडान रोक गर्ने मितिलाई अझै 15 दिन पछाडि सारेको पनि सञ्चार मन्त्री खतिवड़ाले जानकारी दिनुभएको हो। यसै क्रममा आउनुहोस् अर्को जानकारी ल्याउँ। अविरल वर्षाका कारण डुबानमा फँसेका धनगढी उपमहानगरपालिकाका 19, ललितपुर बस्ती क्षेत्रका 24 जनालाई गैराती उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीबाट सशस्त्र प्रहरी नायब निरीक्षक किशन सिंह टेराको कमान्डरमा खटिएको 11 जनाको टोलीले उनीहरूको उद्धार गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गणको कार्यालयले जानकारी दिएको हो। नदी कटान भएर बगेका खोलामा पानी बढेर 250 देखि 300 मिटरसम्म उक्त बस्तीको क्षेत्र जलमग्न भएको सशस्त्र प्रहरी नायब निरीक्षक टेलरले बताएका छन्। डुबानमा फँसेकाहरूलाई उद्धार गर्न झण्डै 2 घण्टा समय लागेको र उनीहरूलाई सुरक्षित स्थानमा सारिसकेको उनले जानकारी दिएका हुन्। यसैगरी आउनुहोस् अर्को जानकारी ल्याउँ। सरकारले भारतबाट नेपाल आउनको लागि 10 नाका मात्रै खुल्ला गर्ने निर्णय गरेको छ। यसअघि 20 नाकाबाट प्रवेश अनुमति दिएको अहिले घटाएर आधा मात्रै बनाइएको हो। हिजो बसेको मन्त्री परिषदको निर्णयले जानकारी दिँदै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले 10वटा सीमा नाकाबाट मात्रै प्रवेश पाइने बताएका छन्। मन्त्री परिषदको निर्णय अनुसार अब खुल्ने नाकाहरूमा झापाको काकडभित्ता, मोडाङको रानी, सिराहाको माडर, रौतहाटको गैर पर्साको वीरगञ्ज, रूपन्देहीको बेलैया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जुमालिया, जुमानाहा, कैलालीको गैरीफाँट र कञ्चनपुरको गड्डा चौकी रहेका छन्। कोरोना भाइरसको संक्रमणको असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा यी नाका खुल्ला रहेको जानकारी अर्थमन्त्रीले दिनुभएको हो। यसै क्रममा आउनुहोस् अर्को जानकारी लियौँ। भक्तपुरको मध्यपुर ठिमीमा रहेको निकोसेरामा एक केमिकल उद्योगमा आगो लागि भएको छ। युनाइटेड नेपाल केमिकल प्रणालीमा आगो लागि भएको हो। भक्तपुर प्रहरीका डीएसपी दीपक राज गिरीका अनुसार अहिले आगो नियन्त्रणका लागि भक्तपुरको 2, ललितपुरको 1 दमकल परिचालन भइरहेको जानकारी दिएका छन्। साथै नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासी पनि आगो नियन्त्रणका लागि खटिएको जानकारी दिएका हुन्। दर्शक पनि यस्तै खबरहरू थाहा पाउनको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। दर्शक पनि आजका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरू माझ नयाँ र ताजा खबर लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।